लगानी सुनिश्चित भविश्वको थालनी नाराका साथ बाल प्रतिभा कार्यक्रम 2081 यहाँ अध्यक्षको आसन ग्रहण विद्यालयका सहायक प्रधान अध्यापक श्री शेष प्रसाद चौलागाई सरलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म अङ्ग्रेजी विभाग प्रमुख श्री भानु वशिष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म सेजल म्यामलाई अनुरोध गर्दछु। म कल्पना म्यामलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सुशीला मिसलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म गीता मिसलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म उमेश सरलाई अनुरोध गर्दछु। यसमा सहभागी हुनुहुन म सम्पूर्णलाई अनुरोध गर्दछु। स्वागत मन्तव्य लिएर यहाँ उपस्थित हुनको लागि म कक्षा 7 E2 का विद्यार्थी छाया
Good afternoon to everyone present over here. My respected vice principal and my beloved respected teachers and my beloved classmates and my respected seniors. I am Chaya Khawas from class 7E2 and standing in front of you all to deliver today we are gathered in this hall to celebrate the Children's Day, which is tomorrow. Tomorrow is a public holiday. So on behalf of that, today we will be celebrating our Children's Day with our teachers and our classmates. Can you guess why is Children's Day celebrated? Of course, it is celebrated because children are the most important people in the world. Children are the future of our country. They are like small seeds that will grow into being an amazing trees one day. They are full of energy, creativity, and going to get rotten one day. So we need to take good care of the seeds and make them be amazing trees, big trees, strong trees one day. Let's enjoy being kids. This childhood is never going to come back. So let's enjoy this day by celebrating, enjoying, playing with our friends. Thank you.
धन्यवाद छाया खवास। अर्थात् शुभकामना मन्तव्य लिएर यहाँ उपस्थित भइदिनु हुन म यस विद्यालयका सहायक प्रधान अध्यापकज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक द्वय। आजको यो हाम्रो बाल दिवसको पूर्व सन्ध्यामा कक्षा 7 धुलाबारी माविद्वारा आयोजित बाल प्रतिभा कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुहुने धुलाबारी माध्यमिक विद्यालयका मावि अङ्ग्रेजी इन्चार्ज आदरणीय भानु सर, परीक्षा संयोजक हाम्रो उमेश सर, यो कार्यक्रमलाई एकदमै सोचेर यो कार्यक्रम गर्नुपर्छ भनेर यसको छोटो समयमा लाग्नुभएको हाम्रो मनु म्याम, सेजल म्याम, सँगसँगै हाम्रो Sushila, Kalpana miss ma'am, ma'am miss र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो विद्यालय परिवारको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। भोलि बाल दिवस, भोलि छुट्टी। अब छुट्टीको पूर्व सन्ध्यामा केही न केही गरौँ भनेर आज बिहानदेखि नै विभिन्न कक्षाहरूमा आफआफ्नो ढङ्गले बाल दिवस मनाउने गरिएको छ। एकै ठाउँमा गर्ने रहर थियो, यो प्रचण्ड गर्मी छ, चौरीमा राखेर कार्यक्रम गर्न पनि नसक्ने, हलमा पनि एउटा कक्षा ल्याउँदा हल भरिन्छ। अब हाम्रो लगभग 2000 विद्यार्थी दिउँसो पढ्नुहुन्छ, अनि त्यहाँबाट 1300-1400 बिहान, सबैजनालाई राख्नको लागि चिसो दिन चाहिन्छ। चिसो दिनमा बाल दिवस परेन। त्यसैले गर्दाखेरि हामीले दुःख सुखले सेभेनले यहाँ मनाउँछ, अरूले कक्षामा मनाउँदैछन्। बिहान 1 2 3 को अहिले चलिरहेको छ, 10 को बिहान यही हलमा थियो। त्यसैले कक्षागत रूपमा सर म्यामहरूलाई भनेका छौँ हामीले आज बाल दिवस मनाउने भनेर। यदि बाल दिवस मनाउन अल्छी लाग्यो भने पढ्ने भनेका छौँ। त्यसैले गर्दा तपाईँहरूलाई यो बाल दिवसको धेरै धेरै शुभकामना छ। र आज बाल दिवस अनि तपाईँहरूको यो कक्षा 7ले बाल प्रतिभा कार्यक्रम राखेको छ। म बढी समय भाषण गरेर बिताउँदिनँ, किनभने तपाईँहरूको नाच पनि हेर्नु छ होला, अनि तपाईँहरूले आफ्नो प्रतिभा पनि देखाउनु पर्ने छ। यसको लागि शुभकामना छ। एउटा कुरा चाहिँ भन्छु म, तपाईँहरूले मोबाइल चलाउनुहुन्छ होइन? मोबाइल चलाइन्छ नि, नाइ नाइ भने पनि चलाइहालिन्छ। भरे चाहिँ मोबाइलमा गएर youngest professor of the world भनेर लेख्नु, youngest professor of the world भन्नु। ठ्याक्कै 8 वर्षको मात्रै, 8को ठुलो ठुलो कलेजमा पढाउने सुवर्ण इजाक बेरी भन्ने, 8 years old, he is the world famous professor. ऊ म्याथ्सको प्रोफेसर हो। अब त ऊ पिएचडी होल्डर पनि भइसक्यो। उमेर अहिले 11 वर्ष हो। सुन है, 8 वर्षमा ऊ पढाउन थालेको कलेजमा, अहिले ऊ 11 वर्षको भयो। Youngest professor of the world. अनि तपाईँहरूको उमेर सम्झिनु, त्यति हेर्नु र भरे सुन्नु 30-35 मिनट जति। सुवर्ण इज्याक बेरी हो उसको नाम। Now he is in 11 years old. त्यसबाट तपाईँले धेरै कुरा सिक्नुहुन्छ। त्यसैले उमेरले छेक्दैन नलेजको लागि। बच्चा होस्, वृद्ध होस्, जुनसुकै अवस्थामा पनि हामी केही न केही कुरा सिकिरहेका हुन्छौँ। आजको बाल दिवसको नारा छ, बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। सरकारले, नगर सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले, बुवा आमाले सबैले अहिले बालबालिकामा लगानी गर्यो भने, लगानी भनेको पैसा, त्यो चाहिँ सही सदुपयोग गर्यो, बालबालिकामा लगानी गर्यो भने भविष्य चाहिँ सुनिश्चित हुन्छ है। नानीहरूमा लुकेर रहेका प्रतिभाहरूले प्रस्फुटन हुने वातावरण पाउँछ भनेर आज शिला म्यामले एकजना विद्यार्थी लिएर चन्द्रगढी जानुभएको छ। अस्ति मेचीनगर प्रथम भएकी छिन् दिव्या राय फ्रम क्लास 10। आज मेचीनगरको प्रतिनिधित्व गर्दै 15वटा बालबालिकाको त्यहाँ ओराटरी कन्टेस्ट छ। सम्भवतः फर्स्ट सेकेन्ड थर्ड त भएर आउँछिन्। त्यसैले गर्दाखेरि अस्ति मैले बसेर एकछिन गफ गरेको थियो, यो वर्ष मात्रै प्राइज कति पायो नानी भनेको 28,000 पुग्यो सर भन्दै थिएँ। 28,000 भनेको हेर, बोल्दै पनि त पैसा पाइँदो रहेछ नि त है। लेखेर, नाचेर, पढेर, बोलेर, खेलेर भए पनि आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नुपर्छ। एकदम सक्रिय ढङ्गबाट हाम्रो मनु म्यामको नेतृत्वमा आजको कार्यक्रम सफल हुनेछ र अरू सर म्यामहरूले पनि सक्रिय सहयोग गर्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरूलाई यो एकदम गर्मीमा चिसो चिसो शुभकामना। नमस्ते।
साथी मनिष खतिवडा र नरेश शाहलाई आफ्नो गीतको ट्र्याक भनिदिनु हुन अनुरोध गर्दछु। अब आफ्नो स्वागत नृत्य लिएर यहाँ उपस्थित भइदिनु हुन भाइ रोजन विके, उषा पौडेल, काजल राजवंशी, पुनम खतिवडा र सुस्मिता बराललाई म अनुरोध गर्दछु।
किनकि नरहोस् अरू आनन्द यहाँ पहिलारी।
धन्यवाद बहिनीहरू। अब धन्यवाद बहिनी अनुषा मगर। को प्रस्तुति कस्तो लाग्दैछ त? त्यसै गरी अब अर्को विशेष परिचय लिएर उपस्थित हुँदैछ बहिनी स्मृति निरौला। बहिनी स्मृति निरौलालाई जोरदार तालीले स्वागत गरौँ।
Speak a few words about Children's Day. Children's Day is celebrated on the birthday of first Prime Minister Jawaharlal Nehru, who was also known as Chacha Nehru.
एक दुई शब्द भन्न गइरहेको छु। दिवस विश्वभरका बालबालिकाहरूको अधिकार, सुरक्षा, शिक्षा र उनीहरूको समग्र विकासको महत्त्वलाई रमण गर्दै मनाइने विशेष दिन हो।
Hand for Sheetal Khawas.
Good afternoon, everyone. This is my student and my teachers. Today I am going to tell what is about student life. Student life is very important in human life. This time can also called the golden. During this time that a person character is formed. Student life lead a person to live a successful life. In fact, student
My dear friend, in this fine afternoon, it's me, Anna Agarwal, who is going to say something on the topic of Children's Day. Junior, senior, and my dear friend, in this fine afternoon, it's me, Anna Agarwal, who is going to say something on the topic of Children's Day. First of all, I want to thank Manu and the Mendis for giving me this golden opportunity to express my thoughts. Today we all are here together to celebrate.
Respected teacher, loving junior, senior, and my dear friend. A good afternoon. I am standing here to present a Pratik Raut. म
कक्षा 7 आयोजक कक्षाका मेधावी छात्र हाम्रो भाइ सच्चिदानन्द मण्डल, यो सभ्य एवं भव्य कार्यक्रमलाई विद्यालयको तर्फबाट समन्वय गरेर यहाँसम्म लिएर आउनुहुने आदरणीय हाम्रो गुरुआमा मेनुका आन्जम्बेज्यू, आदरपूर्वक तह इन्चार्ज भूमा आन्जम्बेज्यू, यसै गरी हाम्रो सांस्कृतिक विभाग धुलाबारी माविको सांस्कृतिक विभागका संयोजक साजन सर, मैले सबैको नाम लिन समय थोरै छ, अन्य सर गुरुआमाहरू र विद्यार्थी भाइ बहिनीहरू, आज हामी बाल दिवसको पूर्व सन्ध्यामा, भोलि भाद्र 29 गते पर्ने बाल दिवसको पूर्व सन्ध्यामा यो कार्यक्रमको आयोजना सुनिश्चित गर्नु हो। एकदमै राम्रो नारा छ। यो विगत वर्षमा पनि यही नारा थियो। यो बालमैत्री शासन, बाल अधिकारको सम्मान भन्ने नारा पनि रहेको छ। यस अन्तर्गत रहेर यसो हेर्दा एउटा बालबालिकाले निर्धक्कसँग उसले जन्मसिद्ध प्राप्त गर्ने अधिकारलाई बाल अधिकार भनिन्छ। त्यो बाल अधिकार बासम विष भन्छ, चारवटा अधिकार छ। बाँच्न पाउने अधिकार, बा सम भनेको संरक्षणको अधिकार, विकासको अधिकार र आयोजना गरिएको कार्यक्रम एकदम सभ्य भव्य रूपमा सफल भएको छ। केही कमी कमजोरी हुन सक्छ, छोटो समयमा भएको हो र यसलाई सच्याउँदै आगामी दिनमा हामी 16 गते दसैँको शुभकामना आदान प्रदान र आज रहेको थाँती रहेको कार्यक्रम पनि भव्यताका साथ मनाउने गरी म सबै विद्यार्थीहरूको सहभागिता हुने गरी हामीले विद्यालयको तर्फबाट दिनभरिको कार्यक्रम आयोजना गर्नेछौँ। त्यसमा भरपुर आज मौका पाउने नपाउने सबैले फेरि पनि रमाइलो कार्यक्रमहरूमा सहभागी हुन पाइन्छ। यति भन्दै समयलाई ख्याल गर्दै 4 बज्नै लागिसकेको छ। म यो कार्यक्रममा मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। अध्यक्षता गरिरहने भाइ सच्चिदानन्द मण्डललाई म यो कार्यक्रम विधिवत रूपमा अन्त्य गर्नका लागि आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
सच्चिदानन्द अमात्यलाई कार्यक्रमको अन्त्य गरिदिनु हुन अनुरोध गर्दछु।
को विद्यार्थी साथै आजको कार्यक्रमको अध्यक्ष। आज बाल दिवस विशेष कार्यक्रमको सफलतापूर्वक आयोजना गर्न मद्दत गर्नुभएकोमा हाम्रो विद्यालय शिक्षक वर्ग र कक्षा 7 को सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आज बाल दिवसको कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिन हुनका लागि सम्पूर्ण उपस्थित शिक्षक वर्ग विद्यार्थीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको अन्त्य गरी म यो मञ्चबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। र सबैले मिठाई बाँडिदिने, सबैले भोलिन्टियर।
बटुकी कसेर मुसु हाँसेकी बसेर।
Happy Children's Day. सबैलाई बाल दिवसको शुभकामना। Thank you Punam.
Welcome.
पत्थर यस्तो निस्किन्छ नि त,
काम राम्रो भयो नि त, हाम्रो फिनिसिङ राम्रो।
Happy Children's Day.
Okay.
ल।